शुक्रबार विद्यालय समय सुरु हुनै लाग्दा विद्यार्थीहरू नवजीवन माविमा प्रवेश गर्दै थिए। विद्यालयमा अध्ययनका लागि आएका विद्यार्थीको झोलामा कापी किताब हुनुपर्ने हो, तर विद्यार्थीले कापी किताब लिएर गएको पाइएन। एक दुईजना होइन, विद्यालयमा आउने कक्षा 5 देखि 10 सम्मका कुनै पनि विद्यार्थीले कापी कलम लिएका थिएनन्। अरू बेला सोधपुछ गर्ने शिक्षकहरू शुक्रबार भने त्यस विषयमा विद्यार्थीलाई कुनै सोधपुछ गरेनन्। सधैँ कपी किताब लिएर विद्यालय जाने विद्यार्थीहरू शुक्रबार बेल्ना र चौका बोकेर विद्यालय पुगेका थिए। विद्यालयले हरेक महिनाको एक शुक्रबार सिपसँग सम्बन्धित प्रयोगात्मक अभ्यास गर्ने गरी कार्यक्रम तय गरेकोले विद्यार्थीहरू मोमो बनाउने तरिका सिक्नका लागि बेल्ना चौकासँग विद्यालयमा आएको विद्यालयका प्रधानाध्यापक कमल प्रसाद अर्यालले बताउनुभयो। उहाँले विद्यालयमा संस्कार र सिपयुक्त शिक्षामा जोड दिएको बताउनुभयो।
हामी गरिब भयौँ, केही हुँदैन, भरियाना कमाउँछौँ, तर हाम्रो संस्कार हरायो भने हामी कहीँ गएर पनि बिक्दैनौँ। त्यसकारण संस्कारयुक्त शिक्षामा हामीले जोड दिएका छौँ। यसमा हाम्रा भाइ बहिनीहरूले पनि हामीलाई साथ दिइरहरहेको छ।
प्ले ग्रुपदेखि कक्षा 4 सम्मका विद्यार्थीहरू फुल टाँस्ने कार्यक्रममा सहभागी भएका थिए भने कक्षा 5 देखि 10 सम्मका विद्यार्थी मोमो बनाउने कार्यमा सहभागी भएका थिए। सिपमूलक अतिरिक्त क्रियाकलापमा सहभागी हुन पाउँदा विद्यार्थीहरू निकै खुसी देखिन्थे। विद्यार्थीहरू उत्साहित हुँदै यसअघि पनि अतिरिक्त कक्षा सञ्चालन हुँदै आए पनि सिपमूलक कार्यक्रम पहिलो पटक भएको बताए। यस्ता क्रियाकलापले एकातर्फ सिपको विकास हुने र अर्कोतर्फ पढाइमा थप रुचि पैदा गर्ने विद्यार्थीको बुझाइ छ। विद्यार्थीहरूलाई 3वटा समूहमा विभाजन गरी मोमो बनाउन सिकाइएको अतिरिक्त क्रियाकलाप संयोजक शिक्षक कविन्द्र प्रसाद अधिकारीले बताउनुभयो। अन्य शुक्रबार केही पिरियड पढाइ हुने र विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराइए पनि हरेक महिनाको एक शुक्रबार बुक फ्री फ्राइडेको रूपमा जीवन उपयोगी सिप सिकाइमा सहभागी गराइने अधिकारीको भनाइ छ। विद्यार्थीहरूलाई मोमो बनाउन सिकाउनका लागि आरबी हस्पिटालिटी बर्दघाटका सञ्चालक राम भण्डारी सहितको टिम विद्यालयमा पुगेको थियो। भण्डारीले आफू पनि समाज परिवर्तनको पक्षमा लागेको र सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर वृद्धि हुनुपर्छ भन्ने मान्यता राख्ने भएकाले आफूले विद्यार्थीहरूलाई मोमो बनाउन सिकाउन आएको बताउनु भएको थियो। उहाँले अहिले पहिलो पटक सबैजनाले सिक्न कठिन हुने भएकोले आफू फेरि पनि सिकाउन आउने बताउँदै सामुदायिक विद्यालयमा नवजीवनले नगरपालिकामै पहिलो पटक यसरी कार्यक्रम राखेकोमा खुसी व्यक्त गर्नुभयो।
तपाईँले बुझ्नु भएन आज गरेको कुनै क्रियाकलाप भने यहाँ हाम्रो सरहरूको साथ फेरि लिएर हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। हामीले फेरि तपाईँलाई चाहिँ एकजना दुईजना तरिकाले पनि सिकाउने बाचा गर्दछु म, किनभने सबैलाई फेरि आएर सिकाउन नसकेला तपाईँलाई। यो अनि जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसले चाहिँ यो सिक्छु भन्नुहुन्छ, किनभने अब हाम्रो यो मोमोको जुन अहिले स्कुल नवजीवनले आज पहिलो प्रयास गरेछ, सायद यो नगरपालिकामै पहिलो स्कुल होला यो। त्यसको लागि म स्कुल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विद्यार्थीहरूले पनि निकै रुचिपूर्वक सिकाइ क्रियाकलापमा सहभागिता जनाए। विद्यार्थीले मोमो बनाइरहँदा उनीहरूलाई हौसला प्रदान गर्न नगर प्रमुख शम्भुलाल श्रेष्ठ विद्यालयमा पुग्नु भएको थियो। उहाँले विद्यार्थीले बनाएको मोमोको स्वाद पनि लिनुभयो। मोमो स्वादिलो र गुणस्तरीय बनेको प्रतिक्रिया दिँदै श्रेष्ठले हरेक शुक्रबार विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउन र उत्प्रेरणा जगाउन सबै विद्यालयमा यस्ता खालका क्रियाकलाप सञ्चालन गर्नका लागि सहयोग गर्ने बताउनुभयो।
यहाँ आज अतिरिक्त क्रियाकलाप अन्तर्गत यो बालबच्चाहरूबाट, विद्यार्थीहरूबाट बनाएको मोमो चाहिँ अत्यन्तै राम्रो बालबच्चाहरूले बनाएको हामीले चाख्यौँ पनि, एउटा गुणस्तरयुक्त चाहिँ मोमो बनाएको छ। यसरी नै हामी अतिरिक्त क्रियाकलापहरू सिपमूलक, अब यो चाहिँ एउटा खाजा बनाउने कुरा भयो, अन्य सिपमूलक कार्यहरू पनि गराउने कुरामा हाम्रो सरहरूसित एउटा कुरा भएको छ। अब हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप चाहिँ विद्यार्थीहरूमा एउटा जागरणको रूपमा ल्याउनुपर्छ भनेर पनि हामीले यो खालको कुरा गरेका छौँ र शिक्षा शाखाले त्यो खालको निर्देशन सबै विद्यालयहरूमा गरिराखेको छ र सरहरूले पनि यो कुरालाई चाहिँ अङ्गीकार गरेर अगाडि बढिरहनु भएकोले आज हामी आएर मोमो खायौँ, असाध्यै खुसी छौँ। विद्यार्थी भाइ बहिनीहरूले, सरहरू म्याडमहरूले चाहिँ गराउनु भएको छ। यसको लागि विशेष नवजीवन माविका सबै परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पछिल्लो समय नवजीवन माविले शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न प्रयत्न गर्दै आइरहेको छ। अभिभावकहरूले पनि विद्यालयमा आफ्नो सक्रिय सहभागिता जनाउने र बालबालिकाको शिक्षाप्रति चासो व्यक्त गर्न थालेका छन्। शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिको सही समन्वय गरी शैक्षिक सुधारका लागि ठोस योजना बनाएर कार्यान्वयन गर्न सके नवजीवन मावि एक नमुना विद्यालय बन्नेमा आफूहरू आशावादी रहेको अभिभावकहरूले बताउने गरेका छन्।